मैले यतिसम्म देखेको छु जहाँ पानी पर्दैन, हाम्रै गुरुकुलको कथा हो जहाँ म पढ्थेँ, आर्ष गुरुकुल यज्ञ तीर्थ एटामा, जहाँ महिनौ दिनसम्म पानी परेन वर्षायाममा पनि, त्यतिखेर के भएको थियो भने त्यही 108 हवन कुण्डमा चतुर्वेद पारायण महायज्ञ 15 दिनसम्म चल्यो। फलस्वरूप जुन दिन पूर्णावतीको दिन थियो, जब हामी पूर्णावती गर्दैथ्यौँ, पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते, यो मन्त्र उच्चारण गरेर जब हामी स्वाहा गर्दैथ्यौँ, वर्षा भयो, घनघोर वर्षा भयो।
रङ्गमञ्चका चर्चित पत्रकार, हामी सबैका आदरणीय व्यक्तित्व, भाव बडा मिठो छ। म उहाँको निजी निवासमा पुगेको छु र बहुत साधकी जीवन, बहुत सौम्य र सुन्दर जीवन अनि बहुत लोभलाग्दो जीवनशैली छ, जो भगवानको परम भक्त पनि हुनुहुन्छ। बडा सुन्दर भाव छ भगवानप्रतिको, किनकि उहाँको अध्ययन नै संस्कृत रहेको हुनाले पनि अझै धर्म, संस्कार, संस्कृति र भक्त र भगवानप्रति अझ धेरै नजिकबाट परिचित हुनुहुन्छ। आदरणीय व्यक्तित्व, आदरणीय दाई, चर्चित पत्रकार प्रकाश सुवेदीज्यूलाई आफ्ना छोटो मन्तव्य प्रस्तुतिका निम्ति मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छु। कृपया एकपटक जोरदार तालीले स्वागत गरिदिनुहोला। जय होस्।
धेरै धेरै धन्यवाद छ कोष भाइलाई। कोषजीका बारेमा जति प्रशंसा गरे पनि कम हुन्छ। म एकैछिनपछि उहाँको बारेमा केही कुराहरू म राख्नेछु। धर्मो रक्षति रक्षितः, यदि हामीले धर्मको रक्षा गर्यौँ भने मात्रै धर्मले पनि हाम्रो रक्षा गर्छ। हेर्नुहोस्, संस्कृतमा म संस्कृत अघि भनिसक्नुभयो कोष भाइले कि म संस्कृत विद्यार्थी हुँ, त्यस कारणले मेरो कार्यक्रममा पनि यहाँले बेला बेलामा संस्कृतका केही त्यस्ता मन्त्रहरू, त्यसका भावार्थहरू म उच्चारण गरिरहेको हुन्छु। मनुस्मृतिमा भनिएको छ, धनानि भूमौ पशुअश्व गोष्ठे नारी गृहद्वारी सखा समसाने देहश्चितायाम परलोक मार्गे धर्मानुगो गच्छति जीव एक। पहिला पहिला के हुन्थ्यो र भने धन चाहिँ त्यतिखेर ब्याङ्क हुँदैन थियो अरे। ब्याङ्क नभएको बेलामा धन गाड्ने चलन थियो, जमिनमा गाडिन्थ्यो, माटो मुनि गाडिन्थ्यो। घडा भन्छौँ नि हामी, गाग्रो, गाग्रोमा राखेर असुर्पीहरू जम्मा गरेर त्यो गाड्ने चलन थियो अरे, आफ्ना धनहरू सञ्चय गर्ने चलन थियो अरे। धनानि भूमौ पशुअश्व गोष्ठी, धन चाहिँ त्यसरी गाडिन्थ्यो भने पशुहरू गाई गोरु बाख्रा राँगा भैँसी जे जे छन् पशु अश्व गोष्ठे घोडाहरू सबै चाहिँ गोठमा बाँधिएका बाँधियै हुन्छन् रे। धन जमिनमा गाडिएको गाडियै हुन्छ र जति पनि पशु पक्षीहरू छन् सबै पशुहरू चाहिँ गोठमा बाँधिएका बाँधियै हुन्छन्। धनानि भूमौ पशुअश्व गोष्ठे नारी गृहद्वारी। पहिला पहिला के थियो, नारीलाई शमशान घाटसम्म जाने छुट थिएन अरे। कहाँसम्म बिदा गर्ने? घरको ढोकासम्म। नारी गृहद्वारी सखा शमशाने, मित्रहरू चाहिँ पार्थिव शरीरलाई लिएर शमशान घाटसम्म जाने चलन, सखा शमशाने। देह चितायाम, देह त चितामा जलेर भस्म हुन्छ, अनि के जान्छ त अब? देह चितायाम परलोक मार्गे, परलोक मार्गमा जाँदाखेरि एउटै मात्रै कुरा जान्छ, त्यो हो धर्मानुगो गच्छति जीव एक। तपाईँ हामीले गरेको धर्म नै हामीसँगै जाने हो, त्यही श्वाससँगै जाने हो। त्यसकारणले धर्मको यदि हामीले रक्षा गर्यौँ भने मात्रै धर्मले पनि हामीलाई रक्षा गर्छ। आज मलाई बडो धर्म सङ्कट थियो। त्यसो त म मेरो कार्यक्रममा एउटा सेगमेन्ट छ धर्म सङ्कट भन्ने, यो कि त्यो भन्ने, अहिले विवादास्पद पनि बनिरहेको छ, अहिले चर्चामा छ। राजा कि राष्ट्रपति भन्दाखेरि कसैले राष्ट्रपति भन्नुहुन्छ, कसैले राजा भन्नुहुन्छ। यतिखेर त हाम्रा नेताहरूको व्यवहार, बोली, वचन र आफ्नो कर्ममा आफूले जे गर्नुपर्ने हो त्यो नगर्दाखेरि अहिले नेताहरूप्रति जनतामा विश्वास घटेको छ, वितृष्णा बढेको छ। त्यसकारणले अहिले कसैले राष्ट्रपति भन्दाखेरि पनि गाली खाने धेरै कलाकारहरू हुनुहुन्छ, राजा भन्दाखेरि ताली खाइरहनु भएको छ र कसैले राजाको विरोध गर्नुभयो भने अहिले त्यही भइरहेको छ।
यतिखेर यहाँले सामाजिक सञ्जाल यदि हेर्नुहुन्छ भने, अभ्यस्त हुनुहुन्छ भने यो एउटा कुराहरू आइरहेको छ। त्यस कारणले धर्म सङ्कट आज म आफैलाई पर्यो, सधैँ अरूलाई पार्ने प्रकाश सुवेदी आज आफै धर्म सङ्कटमा यसर्थ पर्यो। एकतिर देवी प्रतिभा, एकतिर हनेसी महादेव। हेर्नुहोस् त कत्रो धर्म सङ्कट। जानुपर्ने थियो मैले हनेसी महादेवको दर्शन गर्नलाई। एकातिर देवीजीले के भन्नुभयो, म त 17 गतेसम्म मात्रै छु यहाँ, म 18 गतेदेखि त मेरो झारखण्डमा कथा छ फेरि। अब म बडो दोधारो धर्म सङ्कट चाहिँ यसलाई भन्छन्। एकातिर भगवान् भोलेनाथ हनेसी महादेव, एकातिर देवी प्रतिभा। र मैले भगवान् भोलेनाथसँग क्षमा माग्दै, बाबा म आउँछु त्यहाँ, चाँडै आउँछु, तर म ठुलो धर्म सङ्कटमा परेँ, म के गर्नु ल भन्नुहोस् त भन्दाखेरि उहाँले नै मलाई खुसुक्क भन्नुभयो कि होइन, तपाईँ पोखरा जानुहोस्, शतकुण्डीय जुन यो यज्ञ भइरहेको छ त्यसमा गएर तपाईँले आफ्नो पाउ मात्रै राख्नुभयो भने तपाईँले जन्म जन्मान्तरको जति पनि तपाईँले जान अन्जानमा धर्म गर्नुभयो त्यो तपाईँलाई माफ हुन्छ। र म देवीजीको दर्शन गर्न आएँ। देवीजीको सदा सर्वदा जय होस्, उहाँको यस्तो कृपा हामीमाथि बनिरहोस्। यो आध्यात्मिक अनुष्ठान मात्रै होइन, यो एउटा जनजागरण हो, हिन्दुत्वको जनजागरण हो, सनातनको जनजागरण हो, सनातनको प्रचार हो। र सबैभन्दा ठुलो कुरो यो एउटा योगाभ्यास पनि हो। बेला बेलामा उहाँले भजन गाउनुहुन्छ नि, यति राम्रो साउन्ड सिस्टम छ, सङ्गीतको त्यत्तिकै धारा प्रवाह यहाँ हामी श्रवण गरिरहेका छौँ। जस्तो सुकै ताली बजाउन हिचकिचाउनेहरू पनि बाध्य भएर यहाँ ताली बजाउनै पर्छ। जतिसुकै तपाईँको खुट्टा उठ्दैन, यहाँ खुट्टा उठाउनै पर्छ। त यो भगवानप्रतिको अगाध श्रद्धा, आस्था, विश्वास त हो, साथसाथमै तपाईँ हामीमा शारीरिक योगाभ्यास पनि हो। बेला बेलामा उहाँले राधे राधे भन्न लाउनुहुन्छ, हात माथि गरिन्छ, तल झारिन्छ, ताली बजाइन्छ। अहिले जुन भजन भयो, यति लामो भजन भयो, त्यो उहाँले भजनको बिचमा म्युजिकको जुन सङ्गीतको जुन छोड्नु भएको थियो नि बिचमा, आफूले नगाएर उहाँ शान्त ध्यानमा बस्नुहुन्थ्यो नि, यहाँ म्युजिक बजिरहेको हुन्थ्यो नि, त्यो बेला हामी ताली बजाइरहेका थियौँ, रमाइरहेका थियौँ। भनेपछि कत्रो दुईटा हातको घर्षणले गर्दाखेरि जुन उत्पन्न ऊर्जा हामीमा आउँछ त्यो ठुलो योगाभ्यास हो। त्यसले तपाईँलाई यति आनन्द दिन्छ, आत्मिक शान्ति मिल्छ। त्यस कारणले देवीजीप्रति म हार्दिक आभारी छु। र म भारतमा पढेको हो, यसकारण पनि म देवीजीसँग जोडिएको हुँ। म गुरुकुलको विद्यार्थी हुँ। मैले संस्कृतको अध्ययन अघि पनि मैले भने, म संस्कृतको विद्यार्थी हुँ र मलाई यो माहौल एकदमै मनपर्छ। र गुरुकुलमा अध्ययन गरेको कारणले गर्दाखेरि र म यस्तो गुरुकुलमा अध्ययन गरेको हुँ जुन गुरुकुलको नाम नै आर्ष गुरुकुल यज्ञ तीर्थ। यो भारतको उत्तर प्रदेशमा एटा भन्ने ठाउँमा पर्छ यो यज्ञ तीर्थ। त्यहाँ चाहिँ 108 हवन कुण्डहरूमा प्रतिदिन हवन हुन्छ, त्यो पनि चतुर्वेद पारायण, चारै वेदका मन्त्रहरू पारायण गरेर स्वाहा स्वाहा गरिन्छ। त्यस कुलको, त्यस गुरुकुलको विद्यार्थी हुँ म। यस कारणले मलाई शतकुण्डीय भन्ने बित्तिकै मलाई त्यही आर्ष गुरुकुल यज्ञ तीर्थको याद आयो। यस कारणले पनि पोखराले तान्यो मलाई। र यो आध्यात्मिक अनुष्ठान अघि भने एक प्रकारको मनको शान्ति मिल्छ, धार्मिक चेतना फैलिन्छ, हिन्दुत्वको जागरण हुन्छ, सनातनको रक्षा हुन्छ। अर्कोतिर हामी जुन हवन गर्छौँ नि, स्वाहा स्वाहा भनेर मन्त्रोच्चार, एक त मन्त्रमा अद्भुत शक्ति छ। तपाईँलाई कुनै बेला एकदमै अप्ठ्यारो पर्यो भनेदेखि गायत्री मन्त्र उच्चारण गर्नुहोस्, त्यसको जाप गरिरहनुहोस्। गोजीले भन्नुभयो गायत्रीबाटै हवन हो यो। गायत्री भनेको त मन्त्रहरूको पनि महामन्त्र हो, गायत्री महामन्त्र भन्छौँ हामी। त्यसको उच्चारणले मात्रै पनि धेरै सङ्कट हट्दछ। हाम्रो अर्को फेरि मृत्युञ्जय महामन्त्र छ, त्रयम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम। यस्ता यस्ता मन्त्रहरूले हवन गर्दाखेरि मन्त्रको शक्ति त छ नै, तर त्यसमा जसरी हामी आहुति हाल्छौँ र आहुतिमा जे जे द्रव्यहरू मिसिएको हुन्छ, जे जे पदार्थहरू मिसिएको हुन्छ, जडीबुटी हुन्छ, त्यसमा तिल जौ हुन्छ, अनेकन जडीबुटीहरू मिसिएको हुन्छ, त्यसले गर्दा वायुमण्डलमा त्यसले स्वच्छताको अभियान चलाएको हुन्छ। मैले यतिसम्म देखेको छु जहाँ पानी पर्दैन, हाम्रै गुरुकुलको कथा हो जहाँ म पढ्थेँ, आर्ष गुरुकुल यज्ञ तीर्थ एटामा, जहाँ महिनौ दिनसम्म पानी परेन वर्षायाममा पनि, त्यतिखेर के भएको थियो भने त्यही 108 हवन कुण्डमा चतुर्वेद पारायण महायज्ञ 15 दिनसम्म चल्यो। फलस्वरूप जुन दिन पूर्णाहुतिको दिन थियो, जब हामी पूर्णाहुति गर्दैथ्यौँ, पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते, यो मन्त्र उच्चारण गरेर जब हामी स्वाहा गर्दैथ्यौँ, वर्षा भयो, घनघोर वर्षा भयो। भनेपछि यज्ञमा त्यो शक्ति छ। जसरी देवी प्रतिभाको वाणीमा शक्ति छ, जादु छ, त्योभन्दा ठुलो जादु यज्ञमा छ। स्वाहा बोल्दाखेरि मात्रै पनि तपाईँलाई मन्त्र आउँदैन भने पनि हवनमा जानुहोस्, जौ तिल जे जे छ त्यो लिनुहोस् सामग्री, अनि मन्त्रको अन्तमा स्वाहा भनिन्छ नि, स्वाहा गर्दाखेरि उच्चारण स्वाहा बोल्नुहोस्, त्यसमा पनि ठुलो शक्ति छ। त्यस कारणले यो शक्तिले आज तानेर यहाँसम्म ल्याएको छ। म धेरै धेरै आभारी छु आयोजकप्रति, र विशेष गरी यहाँ आउनुको अर्को कारण चाहिँ के हो भने विजय कृष्णमूर्तिजी महाराजको प्रतिबद्धता। संस्कृतमा एउटा उक्ति छ, मलाई बेला बेलामा यस्ता उक्तिहरू भन्ने नै गर्छु म। कार्यम वा साधयामी देहम वा पातयामी। कि त कार्य सिद्ध गर्नु अरे, आफूले जे तपाईँले प्रतिज्ञा गर्नुभएको छ, जे सङ्कल्प लिनुभएको छ, जे अठोट गर्नुभएको छ, कि त त्यो सिद्ध गरेरै छोड्नु, नत्र भने चाहिँ पातयामी, देह त्याग दिनु रे, बाँच्ने कुनै अधिकार छैन रे। हो, यो शक्ति परम पूज्य आदरणीय विजय कृष्ण मूर्तिजी महाराजमा छ। एकचोटि विजय कृष्ण मूर्तिजी महाराजको लागि ताली बजाइदिनु होला। उहाँले जुन सङ्कल्प लिनुभयो, म उहाँसँग जोडिएको धेर भएको छैन। पशुपतिको कोटिहोम जुन भव्य भएको थियो, ऐतिहासिक कोटिहोम भएको थियो, त्यहाँ मार्फत जोडिएको धेरैले कुरा काटेका थिए उहाँका। अरे जन्मजात को एकदमै सफा सुग्घरी हुन्छ भने, हामी जन्मदा पनि फोहोरी भएर जन्मेका हुन्छौँ नि, केमा दाग छैन, देख्नेले त चन्द्रमामा पनि दाग देख्छन् होला, तर जुन कर्म सत्कर्म गर्नको लागि उहाँले पशुपतिमा कोटिहोम लाउनु भयो, त्यो देखेर त्यतिखेरै पनि म उहाँको एकदम ठुलो प्रशंसक थिएँ। मैले उहाँलाई कार्यक्रममा निम्ताएको थिएँ र उहाँ मार्फत देवी प्रतिभाजी जस्तो महान वक्ता हामीले पायौँ, उहाँसँग सानिध्य जोडियौँ, उहाँ पनि हाम्रो कार्यक्रममा आउनुभयो। र यहाँलाई जानकारी गराउँ कि मेरो कार्यक्रम भनेको चाहिँ चलचित्र सम्बन्धी, गीत सम्बन्धी, सङ्गीत सम्बन्धी, सिनेमाका कार्यक्रम हो एक प्रकारले भन्दा, कलाकारहरू आउनुहुन्छ बढी। त्यस्तो प्लेटफर्ममा देवी प्रतिभाजीको अन्तर्वार्ता आउँदाखेरि आजसम्म सबैभन्दा बढी हेरिएको कार्यक्रम देवीजीको अन्तर्वार्ता हो। देवीजीका लागि पनि जोरदार ताली बजाइदिनु होला।